गएको।
तपाईहरुलाई कस्तो लागिरहेको छ भन्नुहोस् त?
एकदम राम्रो, धेरै राम्रो।
यहाँ पछाडिबाट भन्नु पर्यो, कस्तो लागिरहेको छ तपाईहरुलाई?
सुक्यो ज्यान दिन रात रुदानी, अपाङ्गको हात गोडा हुँदानी। तारा देखा उज्यालो जुन बिर्स्यौ, उज्यालो जुन बिर्स्यौ, अप्ठ्यारो लागेको कुन बिर्स्यौ, मायाको बोली बिर्सेछ बिर्स्यौ क्या हो पादेरी। यति लामा कर्णालीका गुनगुन अरे बालकालैमा घाँस काटेको छोरानी बनैमा।
माझबाट हामीले चाहिँ बिदाई गरिरहेका छौँ र नयाँ साललाई चाहिँ हामीले स्वागतको प्रक्रियामा यहाँ उपस्थित भएका छौँ।
सबैजनालाई आज हामी कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को गानेश्वर भन्ने ठाउँमा आएका छौँ। नववर्ष 2079 सालको पहिलो दिन आज 1 गते हामी यस नरहरिनाथ गाउँपालिका वडा नम्बर 8 र 9 का केही युवा साथीहरू र हाम्रा अग्रज व्यक्तित्वहरूसँग रहेर आज हामीले केही सांगीतिक प्रस्तुति गर्ने हामीले जुन जमर्को गरेका थियौँ त्यो जमर्को अनुरूप आज हामी लालुको अत्यन्तै राम्रो ठाउँ र धार्मिक स्थल गानेचौरबाट देश विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण आफन्तजनहरूलाई, सम्पूर्ण नेपालीजनहरूलाई आज हामीले सांगीतिक प्रस्तुति मार्फत हाम्रो कला र गलालाई जगेर्ना गर्नको लागि एउटा योगदान स्वरूप, एउटा कोसेली स्वरूप यहाँहरू समक्ष आज हामीले एउटा प्रस्तुति प्रस्तुत गर्नेछौँ। आज हामीसँग अत्यन्तै महत्त्वपूर्ण व्यक्ति चर्चित गायक पान्डव बिष्ट हुनुहुन्छ। उहाँसँग आज हामी सांगीतिक गतिविधि मार्फत आज हामीले भलाकुसारी गर्नेछौँ। सांगीतिक प्रस्तुति मार्फत यहाँहरूसँग भलाकुसारी गर्ने हामीले जुन जमर्को गरेका छौँ, त्यसैले आज हामी यहाँ धेरैजना उपस्थित भएका छौँ। यहाँहरूले हाम्रा प्रस्तुति हेरेर, हाम्रा प्रस्तुतिसँग भलाकुसारी गरेर यहाँहरूले आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहुनेछ। आजको जुन प्रस्तुतिलाई हामीले वाउ कर्णाली युट्युब च्यानल मार्फत विश्वभर हामीले चाहिँ यहाँहरू समक्ष पुर्याउनेछौँ। र सर्वप्रथम नववर्ष 2079 सालको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आफन्तजन, इष्टमित्र लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो टिमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेत्रबहादुर बोहरा लगायत धेरैको नाम लिन सकिरहेको छैन, किनभने धेरै व्यक्तित्वहरू आउनुहुन्छ। विशेष गरी हामीले साङ्गीतिक कार्यक्रमलाई जोड दिने जमर्को गरेका छौँ। यहाँहरू सबै समक्ष हामी अब हाम्रा प्रस्तुति मार्फत मनोरञ्जन दिने अनुमति चाहन्छौँ। यहाँहरू सबैले हाम्रा प्रस्तुति के कस्ता छन् यहाँहरूले सबैले सुनेर प्रतिक्रिया दिनुहोला, हेरेर प्रतिक्रिया दिनुहोला भन्दै अब हामी सुरुमा हाम्रो नयाँ वर्षको शुभकामना गीत मार्फत यहाँहरूलाई मनोरञ्जन दिनेछौँ भने त्यसपछि हामी अरू चर्चित गीतहरू मार्फत यहाँहरूलाई मनोरञ्जन दिनेछौँ। यहाँहरू सबैले धैर्य भएर हेरिदिनु होला भन्दै अब हामी सुरुमा नयाँ वर्षको गीत प्रस्तुतितिर लाग्न गइरहेका छौँ।
धन्यवाद छ कार्यक्रम प्रस्तुता आदरणीय प्रदीप बोहराज्यू। यहाँ जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई म 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हाँसौँ बाँचौँ खुसी र हर्षमा सङ्कट नहोस् यो नयाँ वर्षमा। हाँसौँ बाँचौँ खुसी र हर्षमा सङ्कट नहोस् यो नयाँ वर्षमा। सङ्कट नहोस् यो नयाँ वर्षमा। रोको नपरौ जालमा सबको भलो होस् नयाँ सालमा।
धेरै धन्यवाद। यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। अब यो नयाँ वर्षको
हामी तपाई समक्ष विभिन्न गीत मार्फत हामी रमाइरहेका छौँ। निष्पक्ष, निस्वार्थ, समानता र न्यायमुखी भावना तपाईँ हाम्रो मनमा जाग्नुपर्छ र टुट्ने फुट्ने नभएर जुट्ने र एकताको चाहिँ भावनालाई हामीले सदैव अँगाल्नुपर्छ। देशमा शान्ति होस्, देशमा सबैको भलो होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्। फेरि पनि नववर्ष 2079 सालको देश तथा विदेशमा रहनुभएका हाम्रा आदरणीय नेपाली आमा बुवा, दाजुभाइ तथा दिदी भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना। लाखौँ लाख मात्रै होइन, नयाँ साललाई चाहिँ स्वागत गर्दैछौँ, 79 साललाई स्वागत गर्दैछौँ, 78 साललाई।
आउने साल हाम्रो मनको कुरा गर्ने पुरा नेताजी हाम्रो, नेताजी हाम्रो। बाल्यकालैमा घाँस काटेको, कालैमा घाँस काटेको देउराली बनैमा, किन आज लहर चल्यो बैरागी मनैमा, किन आज लहर चल्यो बैरागी मनैमा। ठौर ठौर टापु प्यारी मन त तेरी कोला, कारा कौली लौर्या प्रीतिले घुमघुम घुम बादली अपिकारोला, का बसौली आफू प्यारी मन त तेरी कोला, का बसौली आफू प्यारी मन त तेरी कोला। तेरीलाई चौतारो चिन्याए घुम घुम बादली अपिकारोला, बढ्दै रहे बड प्यारी मन त तेरी कोला, मनेका जाना नभइकन हे घुम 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 बादली अपिकारोला, जो बनी बाईको खड प्यारी मन त तेरी कोला, जो बनी बाईको खड प्यारी मन त तेरी कोला, जो बनी बाईको खड प्यारी मन त तेरी कोला।
भने अर्को दोहोरी प्रस्तुतितिर जाँदैछौँ। यहाँहरू समक्ष हामीले अर्को एउटा दोहोरी प्रस्तुति मार्फत प्रस्तुत मनोरञ्जन दिने हामीले जमर्को गरेका छौँ बाँकी गीतबाट।
जिसी छादेरी बिरेस्यो क्या हो पँधेरी, जिसीका झर्यो घर कता हो बहिनीको लौन साह्रै मन पर्यो, घर कता।
सबै ल्याएको छु मैले।
हामीलाई राख मनैमा डरे लाग्ला नि बनैमा, हामीलाई राख मनैमा डरे लाग्ला नि बनैमा, दिएको चरी कहाँ झर्यो गरेको त हो बहिनीको लौन साह्रै मन पर्यो, गरेको त हो बहिनीको लौन साह्रै मन पर्यो, लौन साह्रै मन पर्यो।
आएको छ क्या? यो प्रष्ट आउँछ है। अँ कि यो प्रष्ट आउँदो होइन। पछाडिबाट नाच झन् आउनु के? पछाडिबाट नाच झन् आउनु नि। अँ
नफर्किने गरेर जाम्ला खोली तारेर, नफर्किने गरेर जाम्ला खोली तारेर, दिएको छरीका झर्यो गरेको त हो बहिनीको लौन साह्रै मन पर्यो, गरेको त हो बहिनीको लौन साह्रै मन पर्यो, ए लौन साह्रै मन पर्यो।
अँ हो
शीतल दिने छायाले कुरा बुझिदेऊ मायाले, शीतल दिने छायाले कुरा बुझिदेऊ मायाले, लेको चरी कहाँ झर्यो गरेको त हो बहिनीको लौन साह्रै मन पर्यो, गरेको त हो बहिनीको लौन साह्रै मन पर्यो, गरेको त हो बहिनीको लौन साह्रै मन पर्यो, ए लौन साह्रै मन पर्यो, ए लौन साह्रै मन पर्यो।
आहा, घरका ताउ बहिनीको लाउन साह्रै मन पर्यो। अति नै लोकप्रिय दोहोरी गीत हामीले यहाँ सुन्यौँ, लोकगीत साह्रै नै यसले सबैको मन छुन्छ। अति नै राम्रो गीत हामीले यहाँ प्रस्तुत गर्यौँ। यसपछि फेरि पनि अर्को दोहोरी गीत मार्फत यहाँहरूलाई मनोरञ्जन दिने हामीले तयारी गरेका छौँ। फेरि पनि हामी लगत्तै अर्को दोहोरी गीत मार्फत हामीले यहाँहरूलाई मनोरञ्जन दिनेछौँ। यहाँहरू सबैजनाले यति बेला हामीलाई हेरिराख्नु भएको छ, कस्तो लागिरहेको छ, जस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै फेरि पनि हामी अर्को दोहोरी गीत मार्फत मनोरञ्जन दिने तयारीमा छौँ।
लजी आउँदैन के?
कति राम्री चिटिक परेकी, चिटिक परेकी, स्वर्गबाट हो कि त झरेकी, मायाको बोली लजाले, बोली लजाले, म त मायामा फसे मजाले। चिटिक परेकी, चिटिक परेकी, स्वर्गबाट हो कि त झरेकी, मायाको बोली लजाले।
बिर्से मायाको बोली लजाले, बोली लजाले म त मायामा फसे मजाले, बोली लजाले म त मायामा फसे मजाले। ए भेन हुँदा उसैको पिरालो, उसैको पिरालो, भेटेपछि कुकुर बिरालो, मायाको बोली लजाले, बोली लजाले म त मायामा फसे मजाले। उसैको पिरालो, उसैको पिरालो, भेटेपछि कुकुर बिरालो, मायाको बोली लजाले, बोली लजाले म त मायामा फसे मजाले, बोली लजाले म त मायामा फसे मजाले।
फसे मजाले अति नै राम्रो लोकगीत मार्फत हामीले फेरि मनोरञ्जन लिएका छौँ। केही समय हामी रेस्ट गर्दैछौँ, किनभने यहाँ मनोरञ्जन दिन गइरहेका छौँ। यहाँहरू सबैजनाले मन पराएको गीत डाँडा गरे साइली यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ।
पछाडि बस, त्यो बस त्यहाँ।
नसा नसा रगतमा छौ तिम्रो, नसा नसा रगतमा छौ तिमी, पिरातीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ डाँडा गरे साइली, मैले हत्या गरेर के गर्ने, ओ डाँडा गरे साइली, मैले हत्या गरेर के गर्ने। सुक्यो जान दिन रात रुदानी पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ डाँडा गरे साइली, मैले हत्या गरेर के गर्ने, ओ डाँडा गरे साइली, मैले हत्या गरेर के गर्ने। हिँडे पनि छोडेर चटक्कै, हिँडे पनि छोडेर चटक्कै, दुई दिन पछि पनि कान्छ कटक्कै, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के हाते गरेर के गर्ने, ओ डाँडा गरे साइली मैले हाते गरेर के गर्ने, ओ डाँडा गरे साइली मैले हाते गरेर के गर्ने, ओ डाँडा गरे साइली मैले हाते गरेर के गर्ने।
मनोरञ्जन दिने छौँ, यहाँहरू सबैले सुनेर साथ दिनुहोला।
दिने आमा मेरी घरबार जोड्नु भुल भयो, रोजाकी बिहारी आखिरी जोबन ओइलिएको फुल भयो। सानीमा दिने आमा मेरी घरबार जोड्नु भुल भयो, रोजाकी बिहारी आखिरी जोबन ओइलिएको फुल भयो। बस्नु प्यारी आफ्नै घर घरबार जोड्नु भुल भयो, बाल बच्चा सिहारी आखिरी जोबन ओइलिएको फुल भयो। बाल बच्चा सिहारी आखिरी जोबन ओइलिएको फुल भयो। भगवान प्रभु आखिरी जोबन ओइलिएको फुल भयो। भगवान प्रभु आखिरी जोबन ओइलिएको फुल भयो।
सांगीतिक प्रस्तुति मार्फत मनोरञ्जन दिने जुन एउटा योजना बनाएका थियौँ, त्यो योजना अनुरूप हामीले करिब करिब एक घण्टासम्म हाम्रा सांगीतिक प्रस्तुति मार्फत हामीले यहाँहरू समक्ष मनोरञ्जन गर्यौँ। देश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले युट्युब च्यानल मार्फत यो गीत प्रस्तुत गर्नेछौँ र हामीले यो कोसेली उहाँहरूलाई ग्रहण गर्नेछौँ। अब भने हामी आजको प्रस्तुतिको अन्त्य अन्त्यतिर आएका छौँ, किनभने हामीसँग थोरै प्रस्तुति बाँकी नै थिए। अलिकति मौसमले पनि यहाँ साथ दिइरहेको छैन, केही समयपछि पानी पर्ने सम्भावना पनि देखिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी अब अन्तिम प्रस्तुति प्रस्तुत गर्नेछौँ। यहाँहरू सबैलाई सायद मनोरञ्जन भएको होला।
पहाड भन्नु।
यहाँहरू सबैलाई यदि राम्रो लाग्छ भने हामी एक दुईवटा गीत फेरि पनि गाउन सक्छौँ। त्यसो भएको कारणले गर्दा अब भने हामी ल अब अनि हाम्रो आजको अन्तिम प्रस्तुति यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ।
हे दुनियाँको मन चोरी हिँडिछ, भन्छन् तिम्रो बोलीमा चिनी सुनेर। मन चोरी हिँडिछ, भन्छन् तिम्रो बोलीमा चिनी छ, डोको बुनेर राखौँ कि सेनीलाई दिलमै बुनेर, राखौँ कि सेनीलाई दिलमै बुनेर।
बिउ थाप्ने आगो बाल्ने त्यही माथि घिउ थाप्ने डोको बुनेर राखौँ कि सेनीलाई दिलमै थुनेर। शङ्काको बिउ थाप्ने आगो बाल्ने त्यही माथि घिउ थाप्ने डोको बुनेर राखौँ कि सेनीलाई दिलमै थुनेर, राखौँ कि सेनीलाई दिलमै थुनेर। रगड पुल हरामी बित्तिकै बाँचे भेट मरे त यत्तिकै डोको बुनेर राखौँ कि सेनीलाई दिलमै थुनेर। तराने बित्तिकै बाँचे भेट मरे त यत्तिकै डोको बुनेर राखौँ कि सेनीलाई दिलमै थुनेर, राखौँ कि सेनीलाई दिलमै थुनेर। कलाकृतैले छ महिने जागिरी खाया, कलाकृतैले, कलाकृतैले छ महिने जागिरी खाया, कलाकृतैले। दैया मर्यो आफ्नै काले म मरे सुर्तैले, दैया मर्यो आफ्नै काले म मरे सुर्तैले, दैया मर्यो आफ्नै काले म मरे सुर्तैले। छ महिने जागिरी खाए काला कुर्तैले, छ महिने जागिरी खाए काला कुर्तैले। पहरामा सुन्छ हात पुग्दैन लौरो छैन, पहरामा सुन्छ, पहरामा सुन्छ हात पुग्दैन लौरो छैन, पहरामा सुन्छ। अर्कालाई बुझाउने मन आफै किन रुन्छ, अर्कालाई बुझाउने मन आफै किन रुन्छ, अर्कालाई बुझाउने मन आफै किन रुन्छ। हात पुग्दैन लौरो छैन पहरामा सुन्छ, हात पुग्दैन लौरो छैन पहरामा सुन्छ, हात पुग्दैन लौरो छैन पहरामा सुन्छ। तितो बैकरे टिपिदेऊ बेलौती दाना, तितो बैकरेली, तितो बैकरेली टिपिदेऊ बेलौती दाना, तितो बैकरेली। ओ मुखले बोले बाइलो हुन्छ सन्काइदेऊ परेली, मुखले बोले बाइलो हुन्छ सन्काइदेऊ परेली, मुखले बोले बाइलो हुन्छ सन्काइदेऊ परेली, मुखले बोले बाइलो हुन्छ सन्काइदेऊ परेली। तितो बैकरेली टिपिदेऊ बेलौती दाना।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय गायक चर्चित गायक पान्डव बिष्टज्यूले आज हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ, किनभने आफ्ना कर्णप्रिय स्वरद्वारा, आफ्नो कर्णप्रिय आवाजद्वारा हामीलाई मनोरञ्जन दिनुभयो। देश तथा विदेशमा रहनुभएका सबैजनालाई यहाँले आफ्नो गीत मार्फत मनोरञ्जन दिनुभयो, त्यसको लागि हाम्रो तर्फबाट र सबैजनाको तर्फबाट गायक पाण्डव बिष्टजीलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू र यहाँ उपस्थित जो जसले आफ्नो महत्त्वपूर्ण समयलाई थाती राखेर यहाँसम्म आइदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम समापन भएको जानकारी गराउँछु। धन्यवाद।